प्रधानमन्त्री किन भाग्दैछन् प्रश्नबाट? संसदमा फेरि अनुपस्थित। ट्रम्प र शी जिनपिङबीच चीनमा भेटघाट, सुकुम्बासीलाई 25,000 रुपैयाँ दिने सरकारको ठूलो निर्णय। नेपालको राजनीति अत्यन्तै विस्फोटक मोडमा पुगेको छ। संसद तातिरहेको छ, प्रतिपक्ष आक्रोशित छ, जनताले उत्तर खोजिरहेका छन्, तर प्रधानमन्त्री बालेन शाह भने आज पनि संसदमा अनुपस्थित हुने भएका छन्। हिजो प्रतिपक्षले स्पष्ट रूपमा भनेको थियो, प्रधानमन्त्रीले संसदमा आएर जनताको प्रश्नको उत्तर दिनुपर्छ, तर आज पनि प्रधानमन्त्री अनुपस्थित हुने भएका छन्। अब नेपाली जनतामाझ एउटा गम्भीर प्रश्न उठ्न थालेको छ, प्रधानमन्त्री आखिर प्रश्नबाट किन भाग्दैछन्? प्रधानमन्त्री बनेको डेढ महिनाभन्दा बढी समय पुग्न लागिसक्दा समेत नेपाली जनताले उनको स्पष्ट सम्बोधन सुन्न पाएका छैनन्। पत्रकारले प्रश्न गर्दा मुस्कान दिने, सिधा उत्तर नदिने, सार्वजनिक रूपमा कम बोल्ने शैली अहिले देशकै सबैभन्दा ठूलो बहसको विषय बनेको छ। संसदभित्र पनि वातावरण तनावग्रस्त बनेको छ। विपक्षी दलका सांसदहरूले सरकारलाई जवाबदेही बन्न चेतावनी दिएका छन्। विशेष गरी ज्ञानेन्द्र शाही जस्ता नेताहरूले लोकतन्त्रमा प्रधानमन्त्री संसदप्रति उत्तरदायित्व हुनुपर्ने भन्दै कडा आवाज उठाइरहेका छन्। यदि संसदले प्रश्न गर्ने र सरकार मौन बस्ने हो भने लोकतन्त्र कमजोर बन्न सक्छ भन्ने उनको भनाइ अहिले सामाजिक सञ्जालदेखि जनस्तरमा चर्चाको विषय बनेको छ। जनताले परिवर्तन खोजिरहेका थिए, नयाँ नेतृत्वले पुरानो शैली तोड्ला भन्ने आशा गरेका थिए, तर अहिले फेरि उही मौनता, उही दूरी र उही सत्ता शैली देखिन थालेपछि धेरै नेपाली जनता निराश हुन थालेका छन्। लोकतन्त्रमा प्रश्न गर्नु अपराध होइन, अधिकार हो। जनताले उत्तर खोज्नु स्वाभाविक हो। यता अन्तर्राष्ट्रिय राजनीतिमा भने आज विश्वलाई नै तरङ्गित बनाउने ठूलो भेटघाट भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र चीनका राष्ट्रपति शी जिनपिङ बीच आज चीनमा उच्च स्तरीय भेटघाट भएको। दुई शक्तिशाली राष्ट्रका बीच भएको एउटा भेटलाई अहिले विश्वभर चासोको साथ हेरिरहेको छ। भेटपछि ट्रम्पले चाइना अत्यन्तै सुन्दर छ, यसले मेरो मन जित्यो भन्ने अभिव्यक्ति दिएका छन्। विश्लेषकहरूका अनुसार यो भेट केवल औपचारिक भेट होइन, विश्व व्यापार, प्रविधि, सुरक्षा रणनीति र शक्ति सन्तुलनसँग जोडिएको अत्यन्तै संवेदनशील संवाद हो। नेपाल जस्तो चीनको छिमेकी राष्ट्रका लागि पनि यस्तो भेटले विषयमा आर्थिक र कूटनीतिक प्रभाव पार्न सक्छ। सरकारले सुकुम्बासी परिवारलाई लाल पूर्जा नपाउन्जेल मासिक 25,000 रुपैयाँ घरभाडा उपलब्ध गराउने निर्णय गरेको छ। यो घोषणाले धेरैले ऐतिहासिक र जनमुखी कदमका रूपमा हेरिरहेका छन्। वर्षौंदेखि बसोबासको पीडामा रहेका हजारौं परिवारका लागि यो राहत आशाको किरण बन्न सक्छ। यहाँ पनि एउटा प्रश्न बाँकी छ, यो के घोषणा व्यवहारमा कार्यान्वयन हुन्छ? किनकि नेपालले धेरै पटक जनतालाई ठूलो आश्वासन दिइयो, तर परिणाम कमजोर आयो। त्यसैले अब नेपाली जनता अझै सचेत बन्न आवश्यक छ। देश अहिले परिवर्तनको संवेदनशील चरणमा छ। एकातिर संसदमा उत्तरदायित्वको प्रश्न उठिरहेको छ, अर्कोतिर विश्व राजनीति नयाँ मोडमा प्रवेश गरिरहेको छ। जनताको आधारभूत समस्यामाथि सरकारले नयाँ निर्णयहरू गरिरहेको छ। अब नेपाली जनताले अन्धभक्त भएर होइन, काम, क्षमता, पारदर्शिता र उत्तरदायित्व हेरेर नेतृत्वलाई समर्थन गर्नुपर्ने समय आएको छ। राम्रो कामको प्रशंसा गर्नुपर्छ, गल्तीको विरोध गर्नुपर्छ, किनकि लोकतन्त्र केवल चुनावले होइन, सचेत नागरिकले जोगाउँछन्। आजको मुख्य हेडलाइन यही थियो। यस्तै पारदर्शी समाचारका लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।